लगानीको लागि कुनै नयाँ अवसर खोजिरहनु भएको छ भने आजको यो विश्लेषण एकदमै महत्त्वपूर्ण हुन सक्छ। आज हामी रिजलान एनर्जीको एकदमै प्रतीक्षित आइपीओको बारेमा गहिरिएर कुरा गर्नेछौँ। ल, लगानीकर्ताहरूका लागि एउटा खुसीको खबर छ। भोलि अर्थात् माघ 28 गतेदेखि बजारमा एउटा नयाँ आइपीओ खुल्दैछ। यो हो रिजलान एनर्जीको साधारण सेयर, जुन सर्वसाधारणका लागि जारी हुँदैछ। सर्वसाधारणले भर्न पाउने कुल कित्ता संख्या हो यो। अब यो अङ्क त ठूलो देखिन्छ, तर यसको वास्तविक अर्थ के हो त? के यति कित्ताले सबैलाई सेयर पर्ने सम्भावना बढाउँछ? आउनुहोस्, यसको बारेमा अलि भित्र गएर बुझौँ। ल, अब ढिला नगरी सुरु गरौँ है त। यो अवसर वास्तवमा के हो त्यो बुझौँ। यो कम्पनी भनेको हाइड्रोपावर सेक्टरको हो, जसले नेपालको ऊर्जा भविष्यमा पनि योगदान दिइरहेको छ। यसको मुख्य सम्पत्ति भनेकै 9.05 मेगावाट क्षमताको सुपर चेपे जलविद्युत आयोजना हो र यही आयोजनाको आधारमा कम्पनीले बजारबाट पुँजी उठाउन लागेको हो। अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर, त्यो हो नम्बरहरू। आखिर लगानी भनेकै नम्बरहरूको खेल हो, होइन र? हेरौँ न, यो आइपिओले किन यति धेरैको ध्यान तानेको छ। यहाँ कम्पनीको वित्तीय अवस्थाको एउटा झलक देख्न सकिन्छ। प्रति सेयर आम्दानी अर्थात् इपिएस 92 पैसा छ। यो सेक्टरका नयाँ कम्पनीहरूको लागि सकारात्मक सुरुवात नै मान्नुपर्छ। तर यहाँ सबैभन्दा ध्यान खिच्ने कुरा चाहिँ यसको प्रति सेयर नेटवर्थ हो, 131 रुपियाँ 36 पैसा। आइपिओको मूल्यभन्दा नेटवर्थ धेरै हुनुले कम्पनीको जग बलियो छ भन्ने संकेत गर्छ। अनि प्रति मेगावाट लागत 23 करोडभन्दा अलिकति बढी छ, जुन यस्ता साना आयोजनाहरूमा सामान्य नै मानिन्छ।
अब यो केयर एमपी डबल बी रेटिङ भनेको के हो त? यसले के भन्छ भने कम्पनीमा मध्यम स्तरको जोखिम छ, तर आत्तिनु पर्दैन। धेरैजसो हाइड्रोपावर कम्पनीहरूका लागि यो एकदमै सामान्य र स्वीकार्य रेटिङ हो।
यहाँ एउटा एकदमै रोचक प्रश्न आउँछ, सेयर थोरै हुनु लगानीकर्ताका लागि कसरी राम्रो हुन सक्छ? सुन्दा उल्टो लाग्छ हैन? तर यसको जवाफ चाहिँ सेयर लक-इन अवधिमा लुकेको छ।
यो स्लाइड हेर्दा प्रष्ट हुन्छ कि कम्पनीको ठूलो हिस्साको सेयर लामो समयसम्म बजारमा बेच्नका लागि आउँदैन। स्थानीय र कर्मचारीको सेयर त 3 वर्षसम्म बन्द रहन्छ। यसले के हुन्छ भने दोस्रो बजारमा सुरु सुरुमा सेयरको आपूर्ति एकदमै कम हुन्छ। अनि हामीलाई थाहा भएकै कुरा हो, जब माग धेरै हुन्छ र आपूर्ति कम हुन्छ, मूल्य स्वतः माथि जान्छ।
ल, कम्पनीको आधारभूत पक्षहरू त ठिकै देखियो। अब लागौं सबैभन्दा प्र्याक्टिकल कुरातिर। आवेदन कसरी र कति दिने?
यी मितिहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्, याद राख्नुहोला। आवेदन माघ 28 गते खुल्छ र यति धेरै माग हुने निश्चित जस्तै छ कि यो फागुन 4 गते नै बन्द हुन्छ। त्यसैले।